आउँछु। ल मेरो सब्जी चाहिँ एक कराई सब्जी रेडी भए हो। यो चाहिँ पिरो सिरो नलाई बनाएको के। आज शनिबारको दिन 1 तारिक मार्च 1 तारिक हामी फेरि दिमाको घरमा भेला भएको छौँ। दिदीहरू पनि आइसक्नु भएको छ। आज चाहिँ दिमाको अन्तिम कार्य भन्नु कि एउटा कर्म गर्ने दिन। आज चाहिँ चिन्ता राख्ने सबै कामहरू सक्ने दिन। हामी चाहिँ किचनमा आइसकेको छौँ खानापिना गर्नु। म चाहिँ हिजो रोटीसोटी पोलेर घर गएको, अनि यहाँ चाहिँ सबै रोटी नै रोटी छ। 1 tray, 2 tray, 3 tray, 4 tray, almost 5 tray जति रोटी छ। यसरी मैले पोलेर राखेको छु रोटी छप्पै छप्प भरे इष्टमित्रहरूलाई दिनुलाई एकदम मजाले रोटी पोलेको छु हो। अनि यो सबै रोटी हो। यहाँ चाहिँ यो पनि रोटी हो, हल्का उब्रेको 4 ट्रे र अलिकतिर छ, पुरै 4 ट्रे छ। यस रोटी चाहिँ यस्तरी राखेको छु पोलेर। अनि आज चाहिँ चिन्ता पनि हुन्छ, चिन्ताहरू पनि मैले उयो गर्ने कोसिस गरेको छु। चिन्ताको पनि सलादहरू छ, सबै कुराहरू छ यहाँ हो। आज हाम्रो दिमागको कामको अन्तिम दिनै। अहिले चाहिँ म टमाटर काट्दैछु। यो चाहिँ सब्जीमा हाल्ने टमाटर। आजको पनि सबै उयो मोमेन्टहरूलाई चाहिँ भिडियो रेकर्ड गर्ने मेरो कोसिस। तर अब कतिको नानीले उयो गर्ने हो, नानीहरू माथि झगडा गऱ्यो भने फेरि कुदिहाल्नुपर्छ। अहिले मिलनलाई बहिनीलाई छोडिराखेर आएको। हिजो पनि राति आधा रातसम्म रोटी पोलेर गएको। बुद्धे दाजु पनि आइसक्नु भएको छ। हाम्रो सेफ, प्रोफेसनल सेफ चाहिँ होइन, तर यसो काम चलाउ परेको बेलामा काम लाग्ने सेफ हो हाम्रो बुद्धे दाइ। चाउमिन दामी बनाउनुहुन्छ बुद्धे दाइले चाहिँ। यो चाहिँ चढाउने कुराहरू यहाँ रेडी गर्दै हुनुहुन्छ दिमाको लागि। दिमालाई आज लास्ट खाना दिने। गुलियो रोटी मैले पोलेको, चक्लेटहरू छ। यो चाहिँ दान गर्नुपर्ने, चेलीहरूलाई दान गर्नुको लागि लिएको। अनि चुरोटहरू पनि ल्याएछ, के के ल्याएछ। उयो माला दिमालाई साह्रो मनपर्ने गेडी माला के भन्छ त्यो पनि दान गर्नुलाई लिएको। करुवा झर्के थालहरू कति राम्रो लिएको छ। यहाँ चाहिँ फलफुलहरू दिमालाई चढाउने। के अरे दाजु, कसको बुद्धि अरे? मलाई त बुद्धिहीन पो बनायो त हौ बुद्धि दाजुले त। यो भ्लगरको बुद्धि त अरे क्या डाइलग दिएको हो। ए ल दाल बसाएको गइगयो। यो इलेक्ट्रिकल चुल्हा अरे, यसको के उयो गयो, पावरै गएको। अब काट्ने कुराहरू काटकुट गरेर राख्ने हो। हो किन बेलुका चाहिँ खानु हुँदैन?
अहिले 10 चोटि भन्दा ऊ चाहिँ डिमेन्सियाको पेसेन्ट झन् निन्द्रा लाग्दैन मलाई।
किन र? ए
यता डढिसक्यो नि भाउजू।
अनि डिमन्सिया त हामी सबै नै हो नि, होइन अस्मी? सबै डिमन्सिया, निनी पनि छुना पनि डिमन्सिया, मम्मी तिमी पनि। ल आऊ आऊ बिस्तारै welcome. हाम्रो चाहिँ यहाँ थुक्पाहरू दाजुले आज यति दामी।
एउटा पढ्नु बाँकी छ डिमेन्सियाहरूलाई।
अनि के अरे चटपटे, ए चटपटे अरे खै के अरे सुर त भ्लगर।
म भन्दै थिएँ भर्खरको भ्लगर चाहिँ नि इलेक्ट्रिकको ग्यासलाई ग्यास स्टोभ भन्छ, स्टोभलाई ग्यास स्टोभ भन्छ।
थुक्पालाई चटपटे भन्छ। सक्यो सक्यो, सर्वनाशै भयो। आज चटपटे खानु मन छ नि त, त्यही भएर दिमागमा चटपटे, मुखमा पनि चटपटे। दाजुले चाहिँ चाउमिन बनाउनुहुन्छ आज दामी गरेर, यहाँनिर बनाउने चाउमिन बनाउने हो। अनि खै सब्जीमा हाल्नु पर्ने होला हौ बोबो, काटेको हो कि
यसलाई यो फ्राई गरेर त्यतिकै।
नि हुन्छ त, क्रन्ची कति मिठो।
मोडिफाई चाहिँ गर्ने नै पर्छ प्याज, किनभने यो कटाइ हुँदैन।
उयसको चाहिँ नि
किनभने चाउमिनमा मात्रै पुग्दैन, यहाँ त सब्जी पनि लाउँछ।
हो त। म चाहिँ त्यो चना, ठुलो खालको चना चाहिँ नि अदुवा चना टमाटर अनि खोर्सानी सरीको बनाइदिनु पर्यो। अब चाहिँ म खाना बनाउनु सुरु गर्दैछु। लाइक खाना त होइन, खाना अघि बसालिसकेको छु। यो चाहिँ सब्जीहरू हो, यहाँ सब्जीको सबै आइटम रेडी गरेको छु। अनि छ यहाँनिर चाहिँ प्याज, सेतो प्याज त मनै पर्दैन हौ सब्जीमा।
तर पनि लगाइदिन्छु। अब सेतो प्याज चाहिँ के गर्नु होइन, त्यही डढाइदिन्छु प्याज हो। बहिनीहरूले आन्टीहरूले त्यहाँ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो टेन्ट लगाएको छ भरे पाहुना पातलाई। दाजु बालिदिनु त यो, ओ दाजु बुद्ध दाजु बालिदिनु, बालिदिनु न।
के स्टोभ?
यस
यसलाई यहाँ गएको लागेन।
खानापिना सुरु हुन्छ।
ग्यास काट्ने मान्छेहरूलाई
सबभन्दा अगाडि चाहिँ चना पकाउँछु म मेरो आफ्नै स्टाइलमा।
गएँ नि दिदीले भनेर एकछिन के किन्नु बाँकी रहेछ, गएर आएँ हौ, खिर पकाउन त ढिलो भयो।
होइन त्यो त अहिले भरे लास्टमा त खाने हो, टाइम छ दिदी, नआत्तिनु। सामान त थुप्रो चाहिएको थियो, सबै ल्याएँ
के चाहिँ?
सामानहरू नि। हरियो खोर्सानी पनि सिधेर छ, अनि सिलेन्ट्रो कसले ल्याउने नि, धनियाँ हरियो खोर्सानी।
ए अनि ल्याएन? ला हौ, अघि भनेको त्यतैबाट ल्याउनु थाहा भएन नि त।
अहिले कलै उठाउँदैन अहिले त कसले पनि, कम्ती त कल गरेन त।
बजार गएँ नि ऊ अस्मीलाई के के जुत्ताहरू किन्नु, फुलहरू दुध पिठोहरू थाहै भएन नि हौ।
अँ अनि ट्रे के त
खुर्सानी नै थिएन अरे,
कता गएछ, को गइसक्यो? गइसक्यो होला नि। तपाईँ चाहिँ किन बाहिर कुदेको? मान्छे कटाउनु नि,
अरू कोही भएन अरे, प्रिसिकलाई भनेको मानेन अरे।
चुट्टा लाउनु नि अलिक, मान्ने बेला चुट्टै हान्नु नि चुट्टै। यतिखेर जस्तो बेलामा अनि नगरेर चाहिँ कहिले गर्छ अरे? यो चाहिँ चनाको लागि, ए यसको लागि यो चाहिँ मैले चना पकाउन आँटेको। यसमा चाहिँ खिर चाहिँ यति मिठो बनाउनुहुन्छ कि दिदीले।
होइन है,
अब यहाँ बसाल्ने दिदी?
अब ठुलो भाँडामा अलिक पकाउनु अरे नि त।
ए अँ हो र, ल ल हुन्छ, बनाउनु त बनाउनु। विष्णु दिदीको भाग चाहिँ खिर हो।
यो म
अनि यहाँनिर म चाहिँ सब्जीको लागि बनाउँदैछु है।
दुध अझै एक
यहाँनिर एकदम दामी यो प्याजलाई र यसलाई चाहिँ रातो खानुपर्छ। यो चाहिँ चना हालिसकेको छु मैले, अब यसलाई मजाले पकाउनुपर्छ। त्यस पछाडि टमाटर र उयो हाल्नुपर्छ खोर्सानी। आज के के चाहिँ गर्दैछ हौ यहाँ? बुलट गर्छ मान्छे त पर 3 फिट उब्रेर पुगिरहेछ त। ए बाबा, ए बाबा रे बाबा, डोनाले भने जस्तो ए बाबा रे बाबा, के के चाहिँ गर्छ ए बाबा रे बाबा। काट्दैछ यहाँ। यहाँ चाहिँ मैले अहिले टमाटर र मरमसला च्याट्ट पारेर हाल्दैछु होइन। अब यसलाई मजाले फेरि छोपेर पकाउने। यो चाहिँ हाम्रो खिर हो। यस्तो राम्रो पकाउँदै हुनुहुन्छ दिदीले, रितिका आमा दिदीले।
यो अब अझै यहाँ कति थोक हाल्नुपर्ने छ नि।
अँ
यो खासै मेन कतातिर यहाँ म त चलाइदिएको मात्रै।
उयो मरमसला हालेको छैन नि। अँ मेन कुक त अहिले काजु किसमिसहरू लाउनु छ।
यहाँ अझै काजु किसमिसहरू। हजुर।
यो चाहिँ यस्तो भइसक्यो। अब यसलाई छ्याप्प पानी सुकेपछि चाहिँ रेडी हुन्छ यो चाहिँ। यहाँनिर चाहिँ अब अलमोस्ट पाक्यो है यो चनाको उयो चाहिँ।
होइन, यो चाहिँ हेर्नु पर्ने होइन, यो
अनि यो पाकिसक्यो होइन नि अङ्कल, भिडियो नि यस्तो धेरै आज हावा चलेछ।
होइन, यसलाई बरु यो टिपेर धुए हुन्छ।
ऐ हुँदैन, बालुवा
यहाँ ढोका खोल्दै थिएछ कि होइन हौ, धुयो भने हुन्छ हौ। यो पानी जति छ होइन, मैले 12वटा लिएर आएँ, 10वटा त्यो दिमाग चल्यो, दुइटा त यहीँ गएछ नि त।
बालुवा छ हौ अङ्कल, पर्दैन ढुङ्गा पर्छ, छ पुग्छ। अँ भइगयो नि त अनि।
त्यो पनि
हो होस्, त्यो नचलाउनु।
कोमाकै नाममा भयो
अँ आज त पुरा हावा चलिरहेछ, दिमा रिसा छ आज छ।
होइन, त्यही थाहा छैन
छुवा दिमा रिसा जस्तो छ। यो चाहिँ रेडी भयो अब। ल यो चना पनि रेडी भयो। अब म अर्को सब्जी बनाउँछु है। ल अब यो रेडी। छुवाहरू आएर त्यो सघाइरहनु पर्छ। आज यति डरलाग्दो हावा हुन्डरी आएछ हो। हावा हुन्डरीले सब्जी पकाउनु पनि दिएको छैन है। यहाँ म चाहिँ अब अघिको चाहिँ चना पकाइसकेर यहाँ राजमा झार्नु आँटेको। राजमाको लागि म यहाँनिर मरमसला बनाउँदैछु, प्याजलाई मजाले उयो गर्दैछु। दिमा रिसाउनु भयो जस्तो छ। ए दिमा, we love you दिमा, प्लिज नरिसाउनु न भन्दै म यहाँ घाममा देखाउँदैछु। म दिमालाई धेरै धेरै माया छ दिमाको लागि भनेर। हेर्नु तपाईँको सोमु नातिनीले कति मिठो मिठो सब्जी पकाइदिँदैछ। तपाईँको इष्टमित्र आउँछ आज, नरिसाउनु है दिमा। कति मजाले म सब्जी पकाएर दिन्छु, तपाईँलाई कति मन पर्थ्यो। इष्टमित्रलाई खानापिना बनाएर दिनु मन पर्थ्यो, मिठो मिठो होइन।
त्यही भएर चाहिँ आज नातिनीले, तपाईँको ठुलो नातिनीले चाहिँ पकाएर दिँदैछ है दिमा। यो चाहिँ मैले राजमाको लागि तयार पारेको मरमसला हो है। यसमा राजमा मजाले झार्ने छु। राजमाको लागि तड्का हो यो। दामी भएको छ ल। अब यसमा चाहिँ हाल्नुपर्छ राजमा। चनाहरू चाहिँ अहिले आइपुग्नु भएको छ उता गएर के अरे बाहिर दिमाको सुलुङमा गएर आउनु भएको छ सिमेन्टीमा। अनि अब यो दानहरू गर्ने रेडी गर्दै हुनुहुन्छ हो। दिदी भाइ यहाँ गफ गर्दैछ, नानी यहाँ गर्दै हेल्प गर्दैछ। हजुर यो साइडमा राख नानी, हौ त्यही साइडमा भुइँमै राखिदेऊ, it's okay, हौ त्यही।
बुहारीलाई सोधेर मात्रै ल्याऊ, को कसलाई लगाइदिने।
अनि यहाँ मेरो राजमा, यहाँ राजमा पाक्दैछ हो। अब यो राजमा पाकिसकेपछि दामीसँगले सब्जी पकाउँछु। फेरि हावा चलेर नि बाफ्रे बाफ्रे बाफ कस्तो डरलाग्दो।
बुहारी यता आऊ त छिट्टो तिमी।
राजमा पनि पाएको, अब पकाउने सब्जी। यति डरलाग्दो वेदर भएको छ। यहाँ चाहिँ दिदीले सोया प्रोटिन दामी पकाउँदै हुनुहुन्छ है। मसला नपड्काउनु हुने, जिरा लाउँदा हुन्थ्यो होला नि। ए ल ल ल ठिक छ। यो चाहिँ अब सब्जी मेन सब्जी आउँदैछ है, मटर र आलुको। मटर आलु के अरे अलिकति कोपीहरू छ, त्यही मिक्स माक्स। चिया बाँड्ने चाहिँ हाम्रो बहिनी छ, बहिनीलाई चाहिँ आज हामीले चियामा राखेको। अनि उसले चाहिँ इष्टमित्रलाई चिया सिया पकाउने दिने कार्यक्रम गर्दैछ। लाग्दो हावा चलेको छ कि हेर त, आज त दिमा साँच्चै रिसाउनु भयो हौ। आमामामा नाम्सा। अनि यहाँ चाहिँ भाउजूले दानको लागि रेडी गर्दैछ। यो चाहिँ हाम्रो दिमाको दान गर्ने। यो चाहिँ प्याज काट्दैछु है म चाहिँ सब्जीको लागि। यहाँ चाहिँ अब मटर आलुको सब्जी रेडी हुँदैछ। त्यो मटर हो, अब यसलाई छ्याप्प छोप्ने, एकछिन पकाउनु पर्छ झ्याप्प। हावाले चाहिँ यस्तो बर्बाद गर्यो कि त्यो भएर पुरा प्लास्टिकहरू लगाइरहनु भएको छ बुबुहरूले। यहाँनिर मेरो सब्जी पाक्दैछ हो। यहाँ म चाहिँ यहाँनिर राख्नु पऱ्यो क्यामेरा, अनि सब्जी पकाउनु पऱ्यो है। वहाँ पर अलिक उयो नि गर्दैछ। मेरो चाहिँ सब्जी पाक्दैछ है, पाक्दैछ। अब अलिकति छ सब। गुड भयो। सेवारो गरिदिनु सबैलाई, सेवारो सबैलाई सेवारो। लडायो लडायो लडायो, उडायो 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 नि, उडायो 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 उडायो। दिमा रिसायो, दिमा रिसायो, दिमा रिसायो, दिमा रिसायो, ए रिसायो। नानी तिमी यहीँ बस है, तिमी यहीँ बस ल, यहीँ बस, नहल्ल नहल्ल। अन्त अनि सबै हल्लायो हल्लायो। यहाँ चाहिँ विधि विधान गर्दै हुनुहुन्छ ए छोराले, ए बाङ्गाले विधि विधान गरिरहनु भएको छ। अन्त कान्छा छोरा चाहिँ लट्ठी टेकेर
बाबा
बाबा बाबा आज यो दानको लागि कोपाले बोल्दै
बाबा
हावाले चाहिँ
खुङछेन मामली भन्ने चोटपटक परेन बाबा।
हाम्रो बुढालाई यस्तो दामी बनाउनुहुन्छ कि आज त माग त नि दिमा रिसाएकै हो, दिमा रिसा साह्रो रिसा छ। आउँछु आउँछु आउँछु। ल मेरो सब्जी चाहिँ एकरै सब्जी रेडी भए हो। यो चाहिँ पिरो सिरो नलाई बनाएको कि रेडी भए सब्जी। लु
भान्जो अम्लाब्री होइन, टिका त लगाइदिनु
सबैले ठ्याक्कै लगाइदिनु। एकछिन एकछिन पर्छ अहिले
अहिले मेलो नि
टिका लगाइदिन्छ।
उता सक्नु यता आएर को कोलाई के के दिनुपर्ने।
अब लगाइदिइहाल्यो पेमाले कोमाले अब अलिकति चित्त लाउनु पर्छ, लाएर हिँड्नु ल।
सृष्टि के बोल्दैछौ?
नानी सेवा गर्नुपर्छ,
त्यस्तो बोल्नु हुँदैन ल। यहाँ म उयो गर्दैछु। मामा
राम्रो रूपमा लगाइदिनु।
ए भक्तनी के अब नातिनी तिमी पनातिनी झुन्झुनीको
यो फुल त बाँडिदिँदा हुन्छ।
सबैलाई बाँडिदिँदा हुन्छ।
झुन्झुनीकै बिडा थाम्नु, तिमीले राम्रो पढेर ज्ञानी हुनु, झुन्झुनी जस्तै ज्ञानी
नानी सेवा गर्नुपर्छ है। अँ
ज्वाइँ चेला छ नि हौ उतातिर नि
एकछिन लगाऊ, एकछिन लगाऊ, एकछिन लगाऊ ल।
को पर्सु भान्जालाई लगाइदिँदा हुन्छ।
नानी नाङ्लोमा नछुवाइकन है, नाङ्लोमा नछुवाइकन।
भान्जा हो नि,
अब धुलो चाहिँ कति पर्यो र।
भाइको त भान्जा हो नि।
यतिखेर त ज्वाइँ चेलाको अनुहार त पुरै देखिनु पर्ने हो, खोइ त ज्वाइँ चेला त म त एउटै देख्दिनँ।
सबै धन्दा लाउने त ज्वाइँ मात्रै हुनु
खासमा त हो नि त, हाम्रो राई लिम्बूको त ज्वाइँ चेलालाई त
अघि देमाले त भन्दै हुनुहुन्थ्यो।
त्यो भएर चाहिँ ससुरालीमा दादा भएर बस्नु नत्र त पाइँदैन।
ज्वाइँ चेला त अनि यहाँ त ज्वाइँ चेला त यहाँ त म त खोइ
कप उ त्यो भित्र जानुहोस् त, त्यहाँ टेबलमा छ भित्र।
ज्वाइँ चेला बाहेक त अर्को भान्जा ज्वाइँ चेलाहरूको त अनुहारै देखाएको छुइनँ मैले
अँ बस लु।
यहाँ त भेना छैन, गाह्रो
त हुँदैन है, साह्रो पारिन्छ है।
अलि माथि तिम्रो टिका बनाउ नानी।
पूर्ण भेना यहाँ अरू नखोज्दा हुन्छ। पूर्ण भेना भन्दा अरू त नभने नि यो त नलागिँदैन। टाढो हुनुपर्छ है।
यहाँ चाहिँ बस त है माउस है। यहाँ चाहिँ हाम्रो खिर छ है, खिर। अनि यहाँ चाहिँ छ आलु र मटरको सब्जी। अनि यहाँ छ दाल राजमा। अनि यहाँ चाहिँ छ सोयाबिनको सब्जी। अनि चाउमिन छ यहाँ। अनि यहाँ चाहिँ छ मटरको सब्जी, त्यहाँदेखि रोटी यता छ हो। अनि सलादहरू यता छ, आलुको अचार छ यहाँ। अनि यहाँ चाहिँ स्विट्सहरू चाहिँ यता छ। सबै थोक छ है, सबै थोक छ, दही छ। अनि यहाँ चाहिँ पकाएको छु मैले माम आया खाना। ल दिदी मजाले खानु, भाइ अलि मजाले खानु है ल। दिदीहरू भाइहरू सब राख्नु छ।
यहाँ सब्जीहरू छ नि हेरेर।
लाई खानु है मजाले, त्यति खाएर कहाँ हुन्छ र, अलि लाई खानु दिदी अहिले। अनि म चाहिँ पकाउँदैछु मेरो लास्ट बान सब्जी हो। अब चाहिँ एउटा टमाटरको टक मात्रै पकाउनु बाँकी छ, पक्दैछ त्यो। यहाँ चाहिँ मैले टमाटरको टक बनाएर राखेर यस्तो स्पिड गएको नानीहरू सुताउनु खाइसकेछ हो, मिठो भएछ कि क्या हो, आधी बढी खाइसकेछ नि हो।
खाएपछि एउटै मात्रै खानुपर्छ नि मिश्रण
यहाँ दिदी दाजुहरू पनि उयो गरिरहनु भएको छ।
त्यो लोकल।
सब्जीहरू कति कति भयो त हेरौँ। खिर त खोइ खाँदैछ कि छैन हौ, यो चाहिँ एक्स्ट्रा होला। अनि आलु र मटरको सब्जीहरू पनि यति भइसकेछ। खनाएछ कि क्या हो यो पनि। मान्छे त त्यो खासै धेरै त खाएन त हौ खानाहरू, किन?
होइन, अहिले भरे आउँछ नि फेरि पाहुना।
आउने बाँकी होला।
ए हो,
आउँछ है, बेलुका पो आउँछ है।
थुक्पा यहीँ छ अझै, अनि यो चनाको सब्जी यहीँ छ अझै।